साथीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामीले सेट 2 आइक्यूको लिएर आएछौँ। ल सुरु गरौँ है। सबैजनालाई यो भिडियोलाई लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है, जसले गर्नुभएको छैन त्योहरू। ल पहिलो प्रश्न के छ, दिएको प्रश्न आकृतिमा सही जल प्रतिबिम्ब कुन हुन्छ? वाटर इमेज भनेछ क्या। मैले यसको ट्रिक पनि बनाइदिएको छु कि वाटर इमेजमा top to bottom, bottom to top हुन्छ। फेरि मिरर इमेजमा left to right, right to left हुन्छ है। त्यति स्मरण गर्नु होला है। अब हेर्नु, यो भाग त माथिमा हो नि, यो त तल जाने हो नि त। Top to bottom, bottom to top, यो टपमा छ त बटममा कुन हो? एउटा बी हो, एउटा सी हो। तर वाटर इमेजमा जल प्रतिबिम्बमा के हुन्छ, त्यसको दायाँ बायाँ चेन्ज हुँदैन क्या, माथिको तल तलको माथि मात्रै हुन्छ क्या त्योमा। त्यही भएर हाम्रो अप्सन नम्बर बी र सीबाट साइड हेर्नु, साइड त सेमै हो नि बीमा, त्यही भएर अप्सन नम्बर बी हुन्छ है। ल अर्को प्रश्न छ, एसी इक्वल टु 1225, बिडिएफ कति हुन्छ? यस्तो टाइपको क्वेसन आयो भने अल्फाबेटले 1मा डिनोट गरेछ भने यति सम्झिनु होला, त्योमा एउटा दुइटा ट्रिक मात्रै त्योमा लागु हुन्छ क्या। या अल्फाबेटिकलको जुन श्रेणी हुन्छ नि, जुन नम्बरमा पर्छ नि, त्यसको स्क्वायर या क्युब गरेर हालेको हुन्छ कि त्यो भ्यालु, अथवा अल्फाबेट जसरी ए 1मा पर्यो, सी 3मा अनि ई चाहिँ 5मा पर्यो भने त्यस्तोमा के गर्छ, या तिनटैलाई मल्टिप्लाई गरेको हुन्छ कुनै कुनै केसमा, अथवा तिनटैलाई यसरी नै सेमी सेमी लेखिदिएको हुन्छ कि 135 भयो बिडिएफको कति हुन्छ त्यसरी पनि सोधिन्छ क्या, ट्रिक लाग्न सकिन्छ। या यसको स्क्वायर, 1को स्क्वायर, 3को स्क्वायर, 5को स्क्वायर गरेर मल्टिप्लाई पनि गरेको हुन्छ कि, तिन चारवटा ट्रिक छ त्योमा क्या। अब योमा हेर्दा 1225, 1225 चाहिँ त्यो त 35को स्क्वायर हो नि त। कम्तीमा यो 30 0 0को स्क्वायरमा त टाइमै लाग्दैन, 35को, 25को, 45को त्यस्तो स्क्वायर नम्बर र क्युब नम्बरहरू नै स्मरण गर्नु होला कि एक्जाममा। त 1235को स्क्वायर हो। अब एसिईलाई जोड्दा चाहिँ 5 3 8 1 9 आउँछ, त्यो त भयो भएन। अर्को ट्रिक मैले के भने स्क्वायर गर्नु, यसलाई स्क्वायर गर्दा 1 square plus 3 square plus 5 square, यो जोड्दा त 35 आयो नि। 35को स्क्वायर 1225, बिडिएफ बी कतिमा पर्छ 2मा, त्यस्तै डी चाहिँ हाम्रो 4मा र एफ चाहिँ हाम्रो 6मा। Square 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 गरेर जोड्नु, 2 2 4 प्लस 4को स्क्वायर 16 36, अनि यो कति भयो 20 20 56। अब 56को स्क्वायर कुन त्यो अब हामीले हेर्ने हो कि। अब हेर्नु लास्टमा 6 छ भने लास्टमा यसको 6 आउने हो, यो ए र बी त्यस्तै नै गलत भयो कि। या यसलाई सल्भ गर्नु नभए यसलाई 56को स्क्वायर 6 36 3 6 5 30 33 6 5 30 5 25 3 28 6 3 8 3 11 3 3136, हेर्नु अप्सन नम्बर डी हाम्रो करेक्ट हो है। अर्को प्रश्न के छ, एउटा दर्जीले कपडाको बन्डलमा केही सर्टहरू पिसहरू काट्नुपर्ने थियो, उसले एउटै लम्बाइ भएका प्रत्येक बन्डललाई 10 पिसमा काट्छन्। यदि उसले 45 बन्डल प्रति मिनटका दरले काट्छ भने 24 मिनटमा कतिवटा बन्डल काट्न सक्छन्? यो चाहिँ खरिदारको सेटमा पनि मैले यो न्युमेरिकल सल्भ गरेर सिकाइदिएको छु कि तपाईँहरूले यो आफै जहाँ जुन जुनले त्यो खरिदारको भिडियो हेर्नुभयो त्योहरू बनाउन सकिन्छ क्या। त्यो एन्सर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला यसको एन्सर है। यो 3 नम्बरको एन्सर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ल नभएपछि खरिदारको भिडियोहरू हेर्नु होला, त्योमा मैले सिकाइदिएछु। अर्को के छ, म्याट्रिक्समा उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अब यहाँ हेर्नु, खाली ठाउँ भने मैले के भन्नु, सानोदेखि ठुलो, सानो सानोलाई एउटा ठुलो छ भने सानो सानोलाई जोडेर हुन्छ, त्यो त्यही श्रेणीमा समात्ने हो। अब यहाँ यसरी नै हेर्दा हामीलाई थाहा हुन्छ कि अब यहाँ हेर्नु, यहाँ 12 छ, 9 छ, 16 छ। यस्तो केसमा या सानो सानो हिजोको भिडियो जुन हेर्नुभयो नि, सानो सानोमा लास्टमा ठुलो आउँछ भने त्योमा स्क्वायर गरेर जोडेको हुन्छ क्या। अब दुवै साइडमा त्यस्तै छ भने त्यस्तो टाइममा के गरिरहेको हुन्छ, तिनीहरूले मल्टिप्लाई गरेर या वर्गमूल या घनमूल सङ्ख्या हुन्छ नि, क्युब रुट या स्क्वायर रुट, त्यसको निकालेको हुन्छ क्या तिनीहरू यस्तो टाइपको क्वेसनमा। अब योमा चाहिँ हेर्दा 16 9 144, 144 चाहिँ 12को स्क्वायर हो नि त। त्यस्तै 27 तिया 81, 81 भनेको 9को स्क्वायर हो नि त। त 14को स्क्वायर कति भयो हाम्रो? अब 14को स्क्वायर त 14 इन्टु 14 गर्दा 14को स्क्वायर चाहिँ हाम्रो कति हुन्छ, त्यो 196, 14को स्क्वायर 196।
अब 196लाई 28ले डिभाइड गर्नु क्या, या 28लाई कतिचोटि पर्दा 196 आउने हो, त यो 7 चोटि। अब नभए अप्सनलाई हेर्नु कि अब मल्टी, अब 9 8 जा 196 मैले भनेको थिएँ, लास्टमा 6 छ नि, 8 7 56, एउटा मात्रै मिलिरहेछ कि 8 8 64 4 हुन्छ लास्टमा, योमा 8 9 72 2 हुन्छ क्या, त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट भयो है। ल त्यस्तै अर्को प्रश्न छ, अन्य आकृतिहरूभन्दा भिन्न आकृति कुन हो? इमेजमा त आउँछ, त्योमा खास गरी वाटर इमेज या वाटर इमेज, मिरर इमेज या एउटा फिक्स डाइरेक्सनमा घुमाएको टाइपको क्वेसनहरू आएको हुन्छ क्या। अब यसरी हेर्दा त्यो त हाम्रो त टप टु टपको बटम, बटम टु टप हुन्छ। अब यसरी हेर्दा त्यो मिरर इमेज हो क्या, मिररमा मात्रै यसरी हात राख्दा जहाँबाट यो इन्टु कट समाप्त हुन्छ नि त्यहीँबाट सुरु हुन्छ क्या, टप टु बटममा मिरर इमेजमा। अब यो पनि मिरर इमेज हो, यो पनि मिरर। ई हेर्दा ई चाहिँ मिरर इमेज छैन क्या, मिरर इमेज भयो भने यो राइट साइडमा छ भने यो पनि राइट साइडमा हो क्या, यो लेफ्ट साइडमा हुन्छ, यसरी हुन्छ क्या। अप्सन नम्बर बी हाम्रो फरक छ है, त्यही भएर। अर्को प्रश्नमा के भन्छ, यदि बीको आमा ए हो, यसमा के भन्छ, बीको आमा चाहिँ ए हो है, त बीको आमा चाहिँ यसरी सम्बन्ध हेर्नु ए हो, बीको आमा ए हो, यो आमा हो नि त, बीको आमा त यो छोरा हो या छोरी है, बी चाहिँ। अब के भन्ने यो स्टेटमेन्ट हो, ए को छोरा सी हो, ए को छोरा सी हो भने यसको मिन्स के भयो, बी पनि या यसको दाइ होला, बी चाहिँ, बी र सीमा सम्बन्ध के हुन्छ, दाइ या बहिनीको छोरा भनेको है, दाइको सम्बन्ध हो नि त्यो सीको, यसरी नै ड्र गर्ने होला। अब के भन्छ, ई को भाइ डी हो, अब यहाँ ई र डीको सम्बन्ध छैन क्या, त्यही भएर एक स्टेप यसलाई पछि हेरेर योलाई हेर्नु, के भन्छ, बीको छोरी ई हो, बीको छोरी ई हो, त ई के भयो, बीको आमा भयो। अब त्यस्तै भन्छ, अब अर्को हेर्नु, अब ई र डीको सम्बन्ध हेर्नु, अब बी र ई सम्बन्ध आयो नि त, अब ई र डीको हेर्ने कि ई को भाइ डी हो, ई को भाइ डी हो, यो दुवैमा बहिनी दाइको। अब डीको सम्बन्ध के हुन्छ, हजुरआमा को हुन्, हजुरआमा भनेको आमाको आमा। अब हेर्नु, यसको बी त आमा भयो नि त, ए चाहिँ उसको पनि आमा हो, बीको आमा हो, त त्यो बी र ए को सम्बन्ध के हो, हजुरआमा भयो नि त। त्योमा हाम्रो डीको सम्बन्ध कुन हुन्, हजुरआमा कुन, ए है। अप्सन नम्बर डी हाम्रो करेक्ट आन्सर भयो है। त्यस्तै अर्को प्रश्नमा भनेछन्, यदि एक मिनट, अर्को प्रश्नमा भन्छन्, यदि आयतको लम्बाइ र चौडाइ क्रमशः दोब्बर र आधा बनाउनु हो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ? क्षेत्रफल बराबर के हुन्छ, एल इन्टु बी। लम्बाइ र चौडाइलाई के भन्छ, दोब्बर, त लम्बाइलाई डबल र चौडाइलाई आधा बनाउने बी बाई टू हेर्नु, एल इन्टु बी आयो नि त, ए बराबर ए ड्यास, क्षेत्रफल त बराबरै आयो, त त्योमा कति पर्सेन्टले प्रभाव हुन्छ, 0% है। यसरी नै निकाल्नु होला है। ल अर्को प्रश्नमा के छ भने, यदि कुनै कोड भाषामा 7281लाई 533मा लेखिन्छ भने 9603लाई के लेखिन्छ? हेर्नु, अब यस्तो वर्ड टु वर्डमा आएछ नि नम्बरमा, त्यस्तोमा के गरेको हुन्छ खास प्राय तिनीहरूले क्वेसनमा ट्रिक चाहिँ प्राय योमा के हुन्छ भने 7 छ नि, 7लाई एसइभिएन नम्बरमा लेख्ने क्या, अल्फा यो राइटिङमा लेख्ने क्या, 7 2 8 1। हेर्नु, 7मा कतिवटा डिजिट हो, 5वटा, 2मा 3वटा, 8मा 5वटा, 1मा 3वटा। हेर्नु, यसलाई यसरी डिनोट गरेछ, या यसको स्क्वायर नम्बर या क्युब नम्बर दिएको हुन्छ क्या खास गरी। अब स्क्वायर क्युब दिँदा चाहिँ त त्योमा त यति ठुलो सङ्ख्याको त ठुलो हुन्छ नि त, त्यो त सानो हो, त्यही भएर यसमा यसरी नै टिक। अब 9601 छ त 9 6 0 3, 9मा 4, 6मा 3, 0मा 4, 3मा 5, 4 3 4 5। हेर्नु, बी नम्बरमा छ, अप्सन नम्बर बी हाम्रो करेक्ट हो है। अब भनिरहेको छ अर्को प्रश्नमा, यस अनुक्रम सिरिजमा आउने अर्को चित्र कुन हो? हेर्नु, यो चित्रलाई हेर्दा यहाँबाटै यो यसरी सिफ्ट भएछ, या यसको मिन्स 90 डिग्री रोटेट छ घडीको डाइरेक्सनमा, फेरि यो यहाँ आएछ, फेरि यो यहाँ गएछ, अर्को चित्र कहाँ आउने हो, यो पोइन्टमा आउने हो नि त। अब हेर्नु, यो तिनवटा चित्र, फेरि यो चित्र के छ, रिपिटेड भएछ कि यो ट्रायङ्गल रिपिटेड भएछ, तर कलरमा हो, त्यो अनकलर हो, यो कलरमा हो। अर्को चिज हाम्रो यहाँ आउने नेक्स्ट चिज कुन थियो? सर्कल। यहाँ त सर्कल आउने हो नि त, सर्कलमा के कलर। अब अप्सन नम्बर हाम्रो डीमा मिलिरहेछ है। त्यस्तै उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यो खरिदारमा पनि मैले बताएको थिएँ, तपाईँहरू आफै यसको यो 4 नम्बर एज्युम गरौँ है। यसलाई सल्भ गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है कुन आउँछ। योमा भन्छ म्याट्रिक्स पुरा गर्नुहोस्। हेर्नु म्याट्रिक्समा यस्तो टाइममा के गर्ने, हेर्नु डायग्राम एउटा चिज थपेछ कि 1 2 3 2 3 4 त 3 4, यहाँ त 5वटा हुन्छ नि। अब अप्सनमा हेर्ने क्या, 5वटा, ए त 3वटा है, बी पनि गल्ती नै हो। अब यो दुइटैमा 5वटा हो क्या। अब योमा कुन प्याटर्नमा छ यो, हेर्नु 1 2, थर्ड चित्रमा के छ, लास्टमा थपेछ क्या। होइन योमा पनि लास्टमा थपेको छ, योमा पनि त लास्टमा थपिन्छ नि त। यहाँबाट कम्प्लिट भएर यो कुन मिलिरहेछ सीमा, अप्सन नम्बर सी हाम्रो है। ल अर्को प्रश्न के छन्, यो भिभिआई हो है, योमा मान्छे झुकिँदा यो राम्रोसित हेर्नु होला है। के भन्दा गगन पश्चिमतर्फ 15 किलोमिटर हिँड्यो। डाइरेक्सनमा मैले पहिला नै भने यो पूर्व भयो, यो पश्चिम भयो, यो उत्तर, यो दक्षिण। अब चाहिँ उसले के गरेछ, पूर्वतर्फ गएछ है। यहाँबाट E0 starting point यो 15 किलोमिटर हिँडेछ है। ल फेरि के हुन्छ, बायाँ मोड्यो। अब मैले पहिला नै सिकाएको थिएँ, उत्तरतिर गइरहेछ भने यो हाम्रो राइट हो, यो हाम्रो लेफ्ट हो। अनि पूर्वतिर गइरहेछ भने राइट भनेको हाम्रो तल हुन्छ र लेफ्ट भनेको माथि हुन्छ। अनि जस्ट यो अपोजिट साइडमा अपोजिट गरिदिने के। अब यो त अहिले त पश्चिममा गएछ, अब के भनिरहेछन्, बायाँ मोड्यो। अब यो पूर्वको बायाँ माथि छ भने पश्चिमको बायाँ तल हुन्छ नि त, जस्ट अपोजिट हुन्छ हुने हो है। कति गएछ, 10 किलोमिटर, 10 किलोमिटर। र अन्तमा दायाँ मोड्यो, दायाँ भन्छ। अब हेर्नु उत्तरको दायाँ भनेको उता छ भने यो साइडमा छ भने उत्तरको चाहिँ उता हुन्छ भने यो पश्चिमको चाहिँ जस्ट अपोजिट साइड, दायाँ भनेको त्यो साइड भयो नि। के भन्छ, 9 किलोमिटर दूरी हुन। हाल ऊ प्रारम्भिक स्थानबाट कति दूरीमा छ, स्टार्टिङ पोइन्टबाट यो कति दूरीमा छ त्यो भनेको छ क्या। यो दूरी चाहिँ यो भयो के, यो दूरी भनिरहेको छ निकाल्नलाई। अब यस्तो टाइप, अब यो निकाल्नको लागि हामीलाई त यो त पुरो ट्रायङ्गल चाहियो नि, त्रिभुज एउटा समकोणी त्रिभुज। अब हेर्नु, या यसलाई पुरा मानेर या यसलाई मान्नु पुरा यसरी यसलाई एक्सटेन्ड गरेर यो निस्किन्छ, अथवा यसलाई लम्ब्याएर यसरी यसलाई बनाइदिनु, एउटा यो पनि हुने हो है। अब हेर्नु यो 15 छ, यो 9 छ भने यो कति हुन्छ, यो पनि 9 हुन्छ नि। यो टोटल कति भयो, 24 किलोमिटर। यो 10 छ भने यो पनि 10 भयो नि त। अब हेर्नु यो पाइथागोरस स्वाध्यायबाट लाग्यो नि। अब h square equal to p square plus b square, त एच इक्वल टु कति हुन्छ, p square plus b square. त योमा पी भनेको कुन हो, अनि यसरी कुनै समकोणी त्रिभुज छ भने यो सामनेको भुजा एच हाइपोटेनस हुन्छ क्या, यो बेस भयो। पी भनेको यो एङ्गल थिटा छ भने थिटाको सम्मुख एङ्गल पी हुन्छ क्या, अब पर्पेन्डिकुलर है त्यसको। अब यहाँबाट यो कति भयो, अब यो चित्रले यसरी गर्दा हामीले यो निकाल्नु, एक मिनट यसैमा हेरौँ। अब यो चित्र हो नि त, यो निकाल्नु छ हामीलाई त 15 9 24, यो 10 भयो, एच इक्वल टु कति हुन्छ, 24 को स्क्वायर प्लस 10 को स्क्वायर। त 24 को स्क्वायर र 10 को स्क्वायर यसको कति हुने हो, त 24 को स्क्वायर कति हुन्छ, यसलाई 24 को स्क्वायर चाहिँ 576, 576 प्लस 10 को स्क्वायर 100, 676। त 676 भयो त भने 676 के को स्क्वायर हुने हो। अब हेर्नु अप्सनमा हेर्नु, यो लास्टमा 3 छ, यो 5 रुट सङ्ख्या हो नि त। लास्टमा 6 छ भने 26। अब यहाँ हेर्नु 26 को स्क्वायर गर्दा 6 छ लास्टमा, लास्टमा त 6 आउने हो नि, 6 6 36, यहाँ 4 को 16, त्यो पनि हुन्छ 24 पछि। यसलाई रुटमा निकाल्नु क्या, त 24को अहिले नै हामीले निकालेको छौँ 576, त्यो त भयो भएन। 676 24भन्दा बढी, 25को त हुँदै हुँदैन, 23को त भयो भएन, अप्सन नम्बर डी है। अर्को प्रश्न के भनिन्छ फेरि, अर्को प्रश्न अरूभन्दा फरक कुन छ? अरूभन्दा फरक यो हो है, अरूभन्दा फरक कुन? अब 3:3:7 छ, यता 15:63 छ, 8:26। होइन, यस्तो टाइपको क्वेसनमा के गरेको हुन्छ यिनीहरूले एउटा फिक्स प्याटर्नले यो एन्सर निकालेको हुन्छ क्या साइडमा, अथवा मल्टिप्लाई गरेर या स्क्वायर गरेर केही घटाएर या क्युब गरेर निकालेको हुन्छ क्या। अब योमा हेर्दा 3 र 7लाई हेर्दा, 3 र 7को हेर्दा चाहिँ 3लाई त हामीले यसरी पनि लेख्न सकिन्छ नि, 2k² - 1, होइन, बगलमा यसको स्क्वायर सङ्ख्या छ क्या। अब 7को चाहिँ बगलमा 8 एउटा हुन्छ, एउटा 6 हुन्छ, 8 चाहिँ फेरि 2को क्युब हो क्या, हेर्नु यसरी पनि हुनसक्छ। अब त्यही ट्रिक अरूमा लाग्छ कि लाग्दैन त्यो पनि चेक गर्ने कि फेरि हामीले। अब 8 छ, 8को बगल नजिकमा कुन छ? 9, 9 चाहिँ स्क्वायर 3को हो नि, 3 स्क्वायर माइनस 1 8 आयो। 26, 26को नजिकमा कुन हो फेरि? एउटा 27 हो, एउटा 25, त 25 चाहिँ स्क्वायर भयो, 27 चाहिँ क्युब भयो नि त सेमको। हेर्नु 3 3 9 27, 27बाट 1 गयो भने 26। अब त्यस्तै 15लाई हेरौँ, 15को नजिकमा 16 आयो एउटा, त 16को 4को स्क्वायर माइनस 1। अब 4को क्युब कति हुन्छ? 4 चौक 16 चौक 64, हेर्नु 4को क्युब माइनस 1 गर्दा त्यो पनि मिलिरहेछ प्याटर्नमा। अब यो प्याटर्न हेर्नु 23 छ, 23को चाहिँ नजिकमा के हो? 24 एउटा, एउटा 22 हो। त 24 हो भने 24लाई त 5को स्क्वायर माइनस 1 गर्दा 5 25 1 24, यो मिलि नै रहेछ नि क्या। त अप्सन नम्बर डी नै हाम्रो सही हो है। अर्को प्रश्नमा भनेछन् यदि एउटा कुनै भाषामा प्रिन्टलाई RUMSZ लेखिन्छ भने तलका मध्ये कुन शब्दलाई FUM, यो यसलाई अल्फाबेटमा मिलाउनु होला, कतिले घटेछ कतिले बढेछ, सेम अल्फाबेट छ भने एउटा प्याटर्न आउँछ क्या, त्यही प्याटर्नबाट जाने हो क्या। यो हजुर 3 4 5 कमेन्ट गर्नु होला है। अब के भन्छ, how many triangle are there in the given, त्रिभुज गणनको समस्या हो क्या। यो मैले पहिला नै ट्रिक सिकाइदिएको छु, अब एकचोटि हेरौँ है। ल यस्तो टाइपको मैले के भनेको थिएँ पहिला नै, यस्तो टाइपको ट्रिक छ त्रिभुज छ भने एउटा लाइन चाहिँ बेसमा सटेछ भने 1 2 गरेर यसलाई 1 प्लस 2 गरेर 3 हुन्छ क्या। अब हेर्नु योमा कतिवटा हो? 3वटा, फेरि योमा पनि हाम्रो 3वटा, फेरि योमा पनि 3वटा, 3 6 9 12, एउटा यता 15, 3 3 6 9 12 15 भयो है, 5वटा त्यस्तो भयो। एक हेर्नु यो एउटा भयो, एउटा बेसमा 3 6 9, यो एउटा भयो 12, एउटा यो भयो है 15। अब हेर्नु एउटा ट्रायङ्गल त यो पनि हो नि त ठुलोमा, 15 3 18, एउटा ट्रायङ्गल त यो भयो 19, अप्सन नम्बर सी है। अब अर्को प्रश्नमा के छ, योमा चाहिँ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नु होइन। या योमा यस्तो टाइपको क्वेसनमा एउटा फिक्स प्याटर्नमै नै गएको हुन्छ क्या। अब यहाँ रिपिटेड सिरिज छ क्या, 14:14। अब यहाँ हेर्दा 14 त्यो यहाँ के छ 28, फेरि 14 छ, फेरि 14, फेरि 21 हो, फेरि 42, फेरि 105, होइन प्याटर्न समात्ने क्या। अब योबाट हेर्दा 28 छ भने 28 त होइन यहाँबाट हेर्दा 28को आधी हो, यसको मिन्स 28 इन्टु 0.5 गर्दा 14 आयो। अब 14 छ भने फेरि यहाँ 14 छ, यसको मिन्स 14लाई एकले मल्टिप्लाई गर्दा 14 आयो, फेरि 21 छ, फेरि 14लाई अब डेढले मल्टिप्लाई गर्नु 0.5ले बढेछ क्या मल्टिप्लाई, त 14 7 21। अब त्यस्तै 21लाई 2ले मल्टिप्लाई गर्दा 42, हेर्नु यो दुइटामा फेरि मल्टिप्लाई 2को हो क्या। अब फेरि 42लाई 2.5ले मल्टिप्लाई गर्दा कति आउने, 42 42 84, 84को 42 गर्दा 21, एक लास्टमा 105। अब त्यस्तै 5 को हामीले के गर्ने, 3ले अब मल्टिप्लाई गर्ने, 5 तिया 15, हातमा 1, 3 1 315। अप्सन नम्बर बी हाम्रो सही हो है। अर्को के, तल दिएको विकल्प जोडी पुरा गर्नु। चित्रमा पहिले नै सम्झिनु होला, क्लकवाइज एन्टी क्लकवाइज एउटा या फिक्स 90 डिग्री या 180 डिग्रीमा घुमेको हुन्छ क्या। त्योहरू 3 4 5 यो 6 नम्बरको तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। किन तलको दिएको विकल्पमध्ये नमिल्ने विकल्प छान्नुहोस्। हेर्नु, अब यो क्वेसनलाई यसरी नै हेर्दा थाहा हुन्छ कि यो यहाँ 29 छ, 29 एउटा प्राइम नम्बर हो क्या है, रुट सङ्ख्या हो, प्राइम नम्बर हो त्यो के। यो बाँकी छैन क्या। 25 को चाहिँ 25सित भाग जाने 1 पनि हो, 5 पनि हो, 25 पनि हो, त्यो तिनवटा। 27सित 1 पनि हो, 3 पनि हो, 9 पनि हो, अनि एउटाको 27 पनि हो। 63सित जाने 1 पनि हो, 3 पनि हो, 9 सत्ते 9 पनि हो, 7 पनि हो, 63 पनि हो, एउटा 3 2 21, 21 पनि हो। 29सित रुट सङ्ख्या हो। प्राइम नम्बर भनेको या रुट सङ्ख्या नम्बर भनेको त्यस्तो सङ्ख्या हो जुन सङ्ख्या एउटा एकले जान्छ र एउटा त्यो स्वयं आफैले जान्छ क्या भाग, बाँकी कुनैसित जाँदैन भाग क्या। 29, त्यसो 29मा एउटा 1 भयो, एउटा 29, दुईवटा मात्रै हुन्छ क्या। त्यस्तो पनि सोच कि रुट सङ्ख्यामा कतिवटा जाने भाग सङ्ख्या जम्मा कतिवटा सङ्ख्या हुन्छ, त्योमा दुईवटा मात्रै हुन्छ कि, एउटा त्यो 1 हुन्छ, एउटा त्यो स्वयं खुद आफै हुन्छ है। ल अर्को प्रश्न फेरि छ, लास्ट प्रश्न हो यो। 5वटा माकुराले 5वटा झिङ्गा 5 मिनटमा समाउँछ भने 100वटा माकुरालाई 100 दिनमा कतिवटा झिङ्गा समाउँछ? यो क्वेसन मैले खरिदारमा पनि तपाईँहरूलाई बनाउन सिकाइदिएको छु क्या। यो 7वटा 3 4 5 6 4वटा क्वेसन छ क्या, त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, त्योहरू आफै बनाएर है। ल केही डाउट छ भने कमेन्ट सेक्सनमा सोध्नु होला, अथवा मेल पनि वा हाम्रो वाट्सएपमा पनि, हाम्रो युट्युबको प्रोफाइलमै वाट्सएप नम्बर पनि छ, त्यो ग्रुपमा पनि क्वेसनहरू सेयर गर्न सक्नुहुन्छ क्या। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो राय सुझाव प्रतिक्रिया दिनुहोला, अनि भिडियोलाई प्लिज लाइक गर्नुहोला र जसले जसले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। धन्यवाद। आगामी दिनमा पनि हामीले फेरि अर्को सेट 3 लिएर आउनेछौँ। बागमती प्रदेश 31 गतेसम्म एक्जाम छ भने लगभग आइक्यूको एक्जामभन्दा 10 दिन 20 गतेसम्म हामीले खालि आइक्यू मात्रै लिएर आउनेछौँ क्या। त्यसपछि हामीले कम्प्लिट जिकेको पनि भिडियोहरू, जिके इङ्ग्लिसहरू सबै समसामयिकहरू पनि लिएर आउनेछौँ क्या। के च्यानललाई सब्सक्राइब गर्नुहोला है, ताकि हाम्रो आगामी भिडियोको नोटिफिकेसन हजुरहरू कहाँ पुगोस् भनेर है। ल आजको लागि त्यति नै, धन्यवाद।